रवि लामिछानेलाई सहकारी ठग भन्दै टिकटकमा कुर्लिने तुलसा कलेक्सन आफै ठगी मुद्दामा पूर्वपक्षका लागि जेल चलान। 6 करोड 52 लाख सम्पत्तिको स्रोत देखाउन नसक्दा काल कोठरीमा पुगिन् तुलसा कलेक्सन। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ पर्दा टिकटकमा खुसियाली मनाउँदै सहकारी ठग जेल गयो भन्दै उत्सव मनाउने तुलसा कलेक्सन आफै ठगी मुद्दामा पूर्वपक्षका लागि जेल चलान भएकी छन्। 40 जना वकिल लगाएर बहसमा उत्रे तापनि तुलसा कलेक्सनलाई रिहा गर्न अस्वीकार गर्दै जिल्ला अदालत ललितपुरले पूर्वपक्षका लागि जेल चलान गरेको छ। जिल्ला अदालत ललितपुरका न्यायाधीश टेकनाथ गौतमको इजलासले तुलसा कलेक्सनलाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको हो। तुलसा कलेक्सन विरुद्ध कुमार सिमरियाले 2082 साल साउन 14 गते 6 करोड 52 लाख 29,075 रुपियाँ ठगी गरेको आरोपसहित जाहेरी दर्ता गरेका थिए। साथै टिकटकर तुलसा कलेक्सनको सम्पत्तिको स्रोत नखोलेको 21 करोड सम्पत्ति रहेकाले सो सम्पत्तिको विवरण बुझाउँदा नसक्दा समेत उनलाई पूर्वपक्षका लागि जेल चलान गरिएको थियो। आफैले यसरी ठगीको साम्राज्य चलाएर बसेकी तुलसा कलेक्सन हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्दा खुसियाली मनाउँदै सहकारी ठग पक्राउ पर्यो भन्दै टिकटकमा उत्सव मनाएकी थिइन्।
तुलसा कलेक्सनको अकाउन्टमा कहाँबाट आयो 20 करोड रे? ओए भाइ, मेरो अकाउन्टमा भएको ट्रान्जेक्सन हो त्यो। ट्रान्जेक्सन र फिक्स डिपोजिट भनेको फरक कुरा हुन्छ।
यही आइमाई होइन, रवि लामिछानेलाई ठग भन्दै चार भित्ता उफ्रिने टिकटकमा अहिले दुनियाँको पैसा खाएर जेलभित्र कोचिन परेको छ।
यता टेलिभिजनको स्टुडियोमा अन्तर्वार्ता दिँदा दिँदै प्रधानमन्त्री बालेन शाहको तस्बिर जलाएको आरोपमा युवराज सफललाई प्रहरीले खोजिरहेको छ। देशको प्रधानमन्त्री जस्तो व्यक्तिलाई सार्वजनिक टेलिभिजनको पर्दामा बसेर जलाउने दुष्प्रयास गरेको भन्दै युवराज सफललाई प्रहरीले खोजी गरेको हो। केही समय अगाडि पनि पक्राउ परेर 50,000 धरोटीमा रिहा भएका युवराज सफल बालेन शाहको तस्बिर जलाएको कसुरमा पुनः पक्राउ गर्न प्रहरीले खोजिरहेको छ। दुई दिन अगाडि एक युट्युबमा अन्तर्वार्ता दिँदै गरेका युवराज सफलले अचानक पकेटबाट बालेन शाहको तस्बिर निकालेर यसरी जलाउने दुष्प्रयास गरेका थिए। यो हेर्नुहोस्।
तपाईँ माफी माग्नुहोस् है, तपाईँ माफी माग्नुहोस्, तपाईँ माफी माग्नुहोस्। तपाईँ विरुद्ध पनि मुद्दा हाल्नुपर्छ।
यो को?
होइन, तपाईँ यस्तो अराजक बन्नु, तपाईँ अराजक नै, तपाईँ अराजक नै।
त्यस्तै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहबीच फुट गराउने तत्त्वहरूको सक्रियता बढेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी समर्थक रमा बस्नेत र सपना पौडेलले कडा चेतावनी दिएका छन्। यस अगाडि यस्तै तत्त्वहरूले खेलेको घृणित खेलका कारण राज्य अस्थिर बनेको भन्दै रवि र बालेनलाई फुटाउने दुष्प्रयास नगर्न चेतावनी दिएका छन्। सामान्य विषयलाई समेत अतिरञ्जित गर्दै मिडियादेखि राजनीतिक विश्लेषकसम्मले रवि र बालेनलाई फुटाउन खोजेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। यति बेला भारत भ्रमणमा रहेका रविलाई भारतले भव्य स्वागत गरिरहेको अवसरमा पनि भारतले रविलाई प्रधानमन्त्री बनाउन खोजेको भन्दै मिडियामा भ्रम छर्न खोजेको प्रति उनीहरूले आपत्ति जनाएका थिए। यता भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपालीहरूसँग भेटघाट गरेका छन्। हजारौंको संख्यामा उपस्थिति भएका नेपालीहरूको सभालाई सम्बोधन गर्दै रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहको नियतमा कुनै खोट नभएको बताएका छन्। रवि लामिछानेले नेपालीहरूलाई सम्बोधन गर्दै भनेका छन्, अरू नेताहरू सत्ता बचाउन दिल्ली आउँथे, म देश बचाउन दिल्ली आएको हुँ। दिल्लीबाट समृद्धिको खाका कोरेर फर्किँदैछु। बालेन र म मिलेर देशलाई 5 वर्षभित्र कायापलट गर्छौँ, रविले भनेका छन्। साथै आफू र बालेन शाहबीच फाटो ल्याउनेलाई त्यस्तो सपना नदेख्न पनि रविले चेतावनी दिएका छन्। कथम कदाचित रवि र बालेन फुटिहाल्छन् कि भनेर धारे हात लगाउने परबाट लुकेर हेरिरहेका छन्, त्यस्तो काम नगर्नुहोला भन्दै रवि र बालेनको सम्बन्धमा शङ्का नगर्न रविले आम सर्वसाधारणलाई विश्वस्त पारेका छन्। त्यस्तै बालेन शाह र जनमतको आलोचना गर्दा ओली र महेश बस्नेतमाथि गालीको वर्षा भएको छ। जेनजी आन्दोलनबाट लखेटिएका र चुनावबाट बढारिएका नेकपा एमालेका नेताहरूले प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि तुच्छ टिप्पणी गरेपछि सर्वत्र आलोचना भएको हो। पुरानै अहङ्कार र दम्भ प्रस्तुत गर्दै जनमतको अवमूल्यन हुने गरी सेनाले धाँधली गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनाव जिताएको आरोप लगाएपछि एमाले अध्यक्ष ओली र महेश बस्नेतको आलोचना भएको हो। सरकार बनेको 3 महिना पनि नपुग्दै सरकार ढाल्ने चेतावनी दिँदै कार्यकर्तालाई सडकमा उत्रिन निर्देशन दिएपछि महेश बस्नेत र ओलीमाथि चौतर्फी आलोचना भएको छ। त्यसैमाथि एमाले महासचिव शङ्कर पोखरेलले आवश्यक पर्दा 5000 मानिस काठमाडौँ उतार्न सक्ने गरी तयार रहन जिल्लाका सङ्गठनलाई निर्देशन दिएपछि एमालेको सर्वत्र आलोचना भएको हो।
त्यस्तै बालेन शाह नेतृत्वको सरकारलाई सम्पत्ति विवरण नदिने चेतावनी दिइरहेका ओलीलाई नेपाली काङ्ग्रेसका सभापति गगन थापाले कडा जवाब फर्काएका छन्। सरकारले गठन गरेको सम्पत्ति जाँचबुझ आयोगलाई आफूले सम्पत्ति बुझाउने आशय व्यक्त गर्दै गगनले एमाले जस्तो घमण्ड गरेर नबस्ने बताएका छन्। उनले भनेका छन्, हिजो मैले कुनै एकजना दलका अध्यक्षले सरकारले गठन गरेको सम्पत्ति जाँचबुझ आयोगलाई सम्पत्ति विवरण बुझाउँदिन भनेको सुने, तर हामी त्यस्तो गर्दैनौँ, सम्पत्ति विवरण बुझाउँछौँ, गगनले भनेका छन्। भारतमै बसेर गृहयुद्ध मचाएर 17,000 निर्दोष नागरिक मर्न बाध्य पारेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सडकमा आन्दोलन गर्न कार्यकर्ता खटाएका छन्। सत्ता बचाउनका लागि भारतसँग लम्पसार गर्ने प्रचण्ड आज बालेनले दिएको अभिव्यक्तिको विरोध गर्न सडकमा कार्यकर्ता खटाएका हुन्। हिजो भारतीय विस्तारवाद मुर्दाबादको नारा लगाउँदै सुरुङ युद्ध लड्ने चेतावनी दिँदै राजनीतिमा उदाएका प्रचण्ड सत्ता टिकाउन भारतमा लम्पसार परेको दृष्टान्त स्मरण गर्दै सडकमा कार्यकर्ता उतारेर तमासा नदेखाउन चेतावनी समेत दिइएको छ। यता बालेन शाह नेतृत्वको सरकार गठन भए लगत्तै नेपालको पासपोर्टमा सुधार आएको छ। बालेन प्रधानमन्त्री बनेको 3 महिनाको अवधिमा नेपालको पासपोर्टको र्याङ्किङ 4 स्थानमाथि उक्लिएको छ। यस अगाडि 101 स्थानमा रहेको नेपाली पासपोर्टको हैसियत यतिबेला 4 स्थानमाथि उक्लिएर 97 नम्बरमा पुगेको छ, जसलाई सुधारको नयाँ सङ्केतको रूपमा हेरिएको छ। त्यस्तै बुझ्दै नबुझी राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा गलत अभिव्यक्ति दिएपछि दुर्गेश थापाको गीतमा अभिनय गरेकी गुराँस नानी विवादमा तानिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जतिको भाषण र अभिव्यक्ति आफूले पनि दिन सक्ने भन्दै गुराँस नानीले रासोपाको आलोचना गरेकी थिइन्। हर्क साम्पाङ समर्थक भनेर चिनिने विश्व लिम्बूको पोडकास्टमा पुगेकी गुराँस नानीले रासोपाका नेता तथा पार्टी विरुद्ध यस्तो अभिव्यक्ति दिएपछि उनीमाथि गालीको वर्षा भइरहेको छ। यता नेकपा एमाले आफ्नो कार्यकर्ता पङ्क्तिलाई अचम्म लाग्दो निर्देशन दिएको छ। अब हरेक कार्यकर्ताले 3 जना नयाँ पार्टी सदस्य थप्नुपर्ने गरी नेकपा एमाले कार्यकर्तालाई निर्देशन दिएको हो। कार्यकर्ताहरूलाई प्रशिक्षण दिन आह्वान गरिएको कार्यक्रममा केपी ओलीले उद्घाटन गरे लगत्तै बोलेका शङ्कर पोखरेलले हरेक कार्यकर्तालाई आफू निकटका 3 जना मानिसहरूलाई पार्टीमा आबद्ध गराउन आग्रह गरेका छन्। यता बालेन नेतृत्वको सरकारले अध्ययन बिदा लिएर विदेश गएका र नफर्किएका प्राध्यापकहरूबाट 10 करोड रुपियाँ असुली गरेको छ। त्रिभुवन विश्वविद्यालयबाट अध्ययन बिदा लिएर सेवामा नफर्किएका प्राध्यापकहरूबाट हालसम्म 10 करोड 46 लाख रुपियाँ असुली गरिएको छ। बिहिबार सामाजिक सञ्जालमा शिक्षा मन्त्री सस्मित पोखरेलले शिक्षालयको पहल र त्रिवीको सक्रियतामा उक्त रकम असुली भएको बताएका छन्। त्यस्तै भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाली विशेष दूत सर्जियो गोरसँग भेटवार्ता गरेका छन्। उनीहरूबीच बिहिबार साँझ दिल्लीमा भेटवार्ता भएको हो। गोर भारतका लागि अमेरिकी राजदूत पनि हुन्। गोर यसअघि वैशाखमा नेपाल आएका थिए। सो समयमा पनि रवि लामिछानेसँग भेटवार्ता भएको थियो।